75 तथा शुभ दीपावलीको शुभ अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको श्री बहुउदेश्यीय किसान सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभालाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम सञ्चालनको लागि प्रथमतः सभापतिको आवश्यकता पर्ने भएको हुँदा आज बहुउदेश्यीय किसान सहकारी संस्थाको 16औं साधारण सभाको सभापतित्व श्री बहुउदेश्यीय किसान सहकारी संस्थाका अध्यक्ष श्री धर्मराज मास्तोलाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस 16औं वार्षिक सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका पोखरा लेखनाथ महानगरपालिका कृषि महाशाखा प्रमुख श्री मनोहर कडेरिया सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई माला वितरण गरिदिनु होला सुनिता श्रेष्ठ र विष्णु सापकोटालाई हार्दिक अनुरोध गर्दछु।
यो त हाम्रै तपाईँले
उपसमिति सदस्य, कृषि उपसमिति सदस्य, कृषि पसल व्यवस्थापन उपसमितिका सदस्य र सांस्कृतिक उपसमितिका सदस्य र कृषि पसल खरिद बिक्री उपसमितिका सदस्य एवं सेयरधनी उपस्थित सेयरधनी महानुभावहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, मञ्चमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सेयर सदस्य, सबै सेयर धनी महानुभावहरू र अतिथिज्यूहरूलाई सहकारीका सात सिद्धान्तहरू वाचन हुँदा उठिदिन हुन म हार्दिक अनुरोध गर्छु र साथ दिन हुन पनि अनुरोध गर्छु। ऐच्छिक तथा खुल्ला सदस्यता, सदस्यद्वारा लोकतान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता तथा स्वतन्त्रता, शिक्षा, तालिम तथा सूचना, सहकारीहरूबीच सहयोग, समुदायप्रति चासो। हस् त, धन्यवाद।
ज्योति प्रसाद ज्यूलाई सहकारीका सात सिद्धान्तको वाचन गर्दै जानुभयो र त्यसपछि हाम्रो कार्यक्रम अनुसार आजका हाम्रा प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर त्यो कार्यक्रमको विधिवत उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा अतिथिज्यूहरूलाई शब्दद्वारा स्वागत मन्तव्य दिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, सबैलाई नमस्कार। संस्था लिमिटेड हेमजाको 16औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यू एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, शिक्षा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, कृषि उपसमितिका संयोजक तथा एवं सदस्यज्यूहरू, सांस्कृतिक उपसमितिका सदस्यज्यूहरू, खेलकुद समितिका संयोजक तथा सदस्यज्यूहरू एवं खेलाडीज्यूहरू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, संस्थाका सेयर सदस्यज्यूहरू एवं संस्थाका व्यवस्थापक एवं कर्मचारीज्यूहरूमा यस 16औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई अमूल्य समय दिई शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्छु र धन्यवाद। जय बहुउदेश्यीय किसान सहकारी संस्था लिमिटेड हेम्जा।
जानुभयो। यसै गरी सेयर सदस्यहरूको तर्फबाट आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन यस संस्थाका सेयर सदस्य तथा शिक्षा उपसमितिका सदस्य श्री तिलक प्रसाद तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
16औं साधारण सभामा सेयर सदस्यहरूको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राख्न दिनुभएकोमा प्रथमतः म आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकारी सबैजनाको सहकार्यमा सञ्चालन गर्ने संस्था हो र यसमा हामीले के कति सहकार्य गरिरहेका छौँ र ब्याङ्किङ कारोबारदेखि लिएर सहकारीले गर्ने कृषि सम्बन्धी विभिन्न क्रियाकलापहरूमा हामीले के कति अग्रसरता देखाइरहेका छौँ भन्ने कुरालाई यहाँ दोहोऱ्याइरहनु पर्दैन, किनभने संस्थाको आर्थिक एवं सामाजिक गतिविधिले नै हाम्रो सहभागितालाई झल्काइरहेको छ। विशेष गरी हामी सेयर सदस्यको हैसियतले हाम्रा कारोबारहरू सहकारी संस्थासँगै गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। यसैबाट नै हामीले मुनाफा प्राप्त गर्न सक्छौँ। तसर्थ म सम्पूर्ण सेयर सदस्य महानुभावहरूप्रति के आभार व्यक्त गर्न चाहन्छु भने अझ सशक्त रूपमा हाम्रा कार्यहरूलाई अगाडि बढाउँ र दैनिक कारोबार पनि हामी हाम्रै सहकारीबाट सञ्चालन गरौँ। यो नै हाम्रो लागि उपयोगिता हो र यसले निश्चल रूपमा, निष्पक्ष रूपमा आफ्ना कार्यहरूलाई अगाडि बढाउँदै जाओस्, यही सफलताको शुभकामना राख्दै।
तर्फबाट यस संस्थाका सल्लाहकार श्री रामचन्द्र तिमसिनाज्यूलाई छोटो शुभकामना मन्तव्य दिन हुन हार्दिक अनुरोध गर्दछु।
कसरी यसको उत्तरोत्तर प्रगति हुन्छ होस् भन्ने धारणा गर्दै अघि बढ्न हाम्रो आवश्यकता छ। अनि तेस्रो कुरा, हामीले कृषिमा आबद्ध भई यो 2000।
विविध विधामा सम्मान गर्ने कार्यक्रम रहेको छ। यस अन्तर्गत हामीले विगत वर्षहरूदेखि नै पहिला एसएलसी भनिन्थ्यो, एसएलसीमा राम्रो उत्कृष्ट नम्बर ल्याउने हाम्रा सेयर सदस्यका छोरा छोरी हरूलाई सम्मान गर्दै आइरहेका थियौँ भने आजभोलि त्यो एसएलसीलाई एसईई भनेर भन्ने गरेको छ। त्यही अनुरूप सरकारी र निजी विद्यालयबाट दुवै तर्फबाट उत्कृष्ट अङ्क ल्याउने एक एकजनालाई सम्मान गर्ने कार्यक्रम थियो। तर अहिले निजी विद्यालयबाट एसईई गर्ने एकजनाको मात्रै आउनु त तिन चारजनाको नाम आएको थियो, तिन चारजना मध्येको उत्कृष्ट नम्बर ल्याउने एकजनाको मात्रै नाम परेको छ। यो हाम्रो सरकारी विद्यालयबाट एसएलसी दिने हामीले त सबै सेयर सदस्यहरूलाई चिठीमा सबैमा लेखेकै थियौँ, तर त्यो अब हाम्रा सेयर सदस्यको छोराछोरी मध्ये कोही नभएर हो या के कारणले हो, यो सरकारी विद्यालयमा पढ्नेहरूको नामावली प्राप्त हुन सकेको छैन। अब निजी विद्यालयको तर्फबाट अहिलेको गत वर्षको भन्नुभयो भने एसईईमा सर्वोत्कृष्ट जिपिए ल्याउने छात्रा हाम्रो यस संस्थाका एकछिनमा यो छोरी छात्रा श्री दीक्षा पौडेलज्यूले 3.80 उहाँलाई यो प्रमाणपत्रसहित नगद रु 1000 यो चाहिँ अब सम्झना स्वरूप ऋण कर्जा लिने अनि बचतहरू गर्ने, नियमित बचत गर्ने।
अब यो असल कर्जाग्राही अनि विभिन्न खाताहरूमा निक्षेप सङ्कलनकर्ता र यो हाम्रो बजार प्रतिनिधिहरूले जम्मा गर्ने यो डेली सेभिङमा नि को कसले कति रकम जम्मा गर्छ भन्ने सबै कुराहरू हेरेर हामीले यहाँ सम्मान गर्न लागिरहेका छौँ। उहाँहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु होला। आजका प्रमुख अतिथि श्री पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कणेरियाज्यूलाई अनुरोध गर्दछु भने उहाँहरूलाई दोसल्ला ओढाइदिनु हुन हेम्जा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री होतराज त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म नाम पढ्दछु। दैनिक रूपमा उल्लेखनीय रूपमा डेली सेभिङ गर्नुहुने हाम्रा सेयर सदस्य श्री उमानाथ त्रिपाठीज्यूलाई मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। उहाँले दैनिक रूपमा आफ्नो डेली सेभिङ खातामा उल्लेख्य रूपमा रकम जम्मा गर्नुभएको छ, अविच्छिन्न रूपमा कुनै पनि दिन नबिराइकन। उहाँलाई हार्दिक धन्यवाद दिँदै सबैले ताली बजाउनु होला र आगामी दिनहरूमा अहिले दिनको चाहिँ 10-20 हजार हाल्दै जानुभएको छ भने त्यो रकमलाई बढाएर 20-30 हजार 40 हजार बनाउँदै जानुहुनेछ भन्ने आशा राख्दै संस्थाको असल कर्जाग्राही भनेर हामीले हाम्रा सेयर सदस्य श्री दानबहादुर खड्काज्यूलाई सम्मान गरेका छौँ। दानका रूपमा संस्थाको हितको लागि संस्थाको योगदानमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका आदरणीय दाजु दानबहादुर खड्काज्यूलाई संस्थाको सचिवको तर्फबाट पनि हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। मन्तव्य छोटो शुभकामना मन्तव्य राखिदिनु होला। हेम्जा सञ्चार सहकारीका अध्यक्ष श्री होतराज त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मुख्य अतिथिज्यू, सभापतिज्यू र यस बहुउद्देश्यीय कृषि सहकारी संस्थाका शेयरधनी महानुभावहरू र यसमा रहेका सम्पूर्ण सञ्चालक समितिका सदस्यज्यूहरू, आज हेम्जामा कृषि सहकारी भनेर चिनिएको एउटा बहुउद्देश्यीय सहकारी संस्था सुरुबाट परम्परागत रूपमा हेम्जाको साबिक हेम्जा 4 नम्बर वार्डभन्दा सबभन्दा बढी कृषि उत्पादन गर्ने र कृषि क्षेत्रमा बढी लाभनशील भएर उद्योग अथवा कृषिमा लाभनशील भएर आफ्नो जीविकोपार्जन गर्नमा सबभन्दा पहिला सुरुमा हेम्जाको साबिक हेम्जा 4 नम्बरमा सुरु भएको हामी अब विगतै छ। म पनि हेम्जावासी हुँ, तर म माथिल्लो हेम्जा भनिन्छ अथवा वार्ड नम्बर 6 मा छु। तर यहाँ जस्तो सुरुमा गरेको यहाँको जस्तो कृषिको प्रगति माथितिर अझ पनि हुन सकेको छैन र अझ पनि भएको छैन। जुन क्रमबाट यहाँ यही कृषिको सिलसिलामा कृषि सहकारी स्थापना भयो, त्यसबाट यहाँवासी जनताहरूलाई जति सुख सुविधा र विभिन्न जातका, आधुनिक जातका, विकसित जातका आलु लगायत विभिन्न तरकारीका जातहरू ल्याएर आफ्नो जीविकोपार्जन गर्न तथा आम्दानीका स्रोत बढाउनलाई ठुलो सहयोग गरेको म देख्दछु। धन्न 3 करोड छ बचत। हाम्रो बचत भनेको हामीले सङ्कलन गरेको वा हामीले आफूले कमाएर केही बचत गरेर लगेको पैसा हाम्रो 10 करोड छ। 10 2 12, 12 करोड नै लगानी छ। अब भन्नुहोस् हामीसित के छ त? हो, यसोले गर्दाखेरि हामीलाई बचतकोमा सेयर साह्रै थोरै भयो, सेयर पुँजी असाध्यै थोरै भयो। सेयर पुँजी बढाउन नसकिन्जेलसम्म बचत भनेको हामीले जनताको पैसा हो, जनतालाई नै फिर्ता गर्नुपर्छ। हामीले न्यूनतम ब्याज दिएका छौँ अथवा म्याक्सिमम ब्याज दिएका छौँ, त्यो हाम्रो कुरो हो, तर यो पैसा जनताको हो। सेयर पुँजी हामी सञ्चालन गर्ने व्यक्तिहरूको हो। त्यसकारण सेयर पुँजी जबसम्म बढेर दह्रो हुन सक्दैन, सङ्कलन गरेको पैसाले मात्रै ब्याजमा लिएको पैसाले ब्याज तिरेर हामीले लगानी गरेको ब्याजबाट हामीले प्रतिफल पाउन साह्रै गाह्रो। यो सोच्न पर्ने कुरा हो। यसले गर्दा सेयर पुँजी बढाउनको लागि म सभामा नै 10,000देखिबाट लिएर यहाँ 1.5 लाखसम्मको सेयर पुँजी भएको अनुमान गरिएको छ। यसले गर्दा हाम्रो सेयर पुँजी अझ बढी भयो, 1.5 लाख रुपियाँ सबै समान गराउन सकियो भने सेयर पुँजीको वृद्धि हुन्छ।
सेयर लिँदैमा मात्रै सबैबाट उचित खालको के अरे भनौँ न के भन्छ लाभांश बोनस पाइन्छ भनेर चाहिँ विभिन्न जति संस्था वित्तीय संस्थाहरू खोल्छन् त्यही संस्थामा सेयर हाल्दै जाने, कारोबार चाहिँ कुनैमा पनि नगर्ने। अब यो मूल सेयर नपाउने भन्दा पनि हामी आबद्ध भएको संस्थामा कतिको कारोबार गर्छौँ। अब यहाँ जतिले जति नै कुरा गरे पनि के भन्छ यो वित्तीय संस्थाहरूले चाहिँ यो पैसाको दोकान थापेर पैसा बेचेर नै पैसा कमाउने हो। अब तपाईँहरू हामी यहाँ चाहिँ 200 भनौँ यो पर्मानेन्ट सेयर सदस्य 200 दुई तिनजना हामी अहिले कति छौँ। दुर्दायरीको काउन्टर र यो पैसा चाहिँ खरिद बिक्री गर्ने काउन्टरको तिनटैको अभिलेख हेरेर राम्रो कारोबार गर्नेलाई राम्रै खालको बोनस, नराम्रो कारोबार गर्ने र यो नियमित बचत पनि फलाना मेरो चाहिँ फलाना ठाउँमा जम्मा गर्ने भन्ने सेयर सदस्यलाई त्यस्तै खालको बोनस आउँछ भन्ने कुरा यही सभा मार्फत आदरणीय सेयर सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अब कार्यक्रम अनुसार अतिथिहरूको तर्फबाटै छोटो शुभकामना र मन्तव्य दिनुहुन श्री बेलिस्तान कृषि सहकारीका अध्यक्ष श्री शालिग्राम बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई नमस्ते। र बहुउद्देश्यीय सहकारीले विगतको 56 सालबाट यो कृषि क्षेत्रमा जुन सहकारीले अगाडि बढाइरहेको थियो, उसको सिलसिलामा उसको देखासेखीमा हामी सबै सहकारीहरू पछि पछि लाग्नु भयो र बहुउद्देश्यीय सहकारीहरूले विभिन्न क्षेत्रमा बजारदेखि लिएर भू उत्पादनदेखि लिएर र आर्थिक कारोबारदेखि लिएर जुन हिसाबले अगाडि बढिरहेको थियो, त्यो टुङ्गो रूपमा अगाडि नबढेको अवस्था अझै पनि हामी खड्किएको अवस्था छ। किन भन्दाखेरि हामी एउटा व्यक्ति 5वटा सहकारीमा थियौँ, कता कारोबार गर्ने कता नगर्ने भन्ने यो समस्याको त्यो हामीले नै गरेको। त्यस कारणले गर्दाखेरि हामी जुन उद्देश्य लिएर हिँडेका थियौँ, कृषि सहकारीहरू हो, कृषि सहकारीहरूले आर्थिक कारोबार नभइकन सामूहिक रूपमा उत्पादन गरेर अगाडि बढ्नुपर्ने थियो। तर अहिले हामीलाई त्यो समस्याको उसलाई पनि समस्याको खड्किएको अवस्था छ। त्यो सदस्यहरूलाई नाफा कति पाइन्छ, हाम्रो पैसा लगानी गर्छौँ, तर हामीले के गर्न चाहन्छौँ भने कता घाटा भयो के भयो भन्ने कुराहरूलाई यहाँ सबै गुनासोहरू आइरहेको छ। तर पनि अब मैले कसलाई भनौँ कसलाई नभनौँ, म आफैलाई, हामीले आफैलाई हेर्नुपर्ने हुन्छ। मैले कति उपार्जन गर्न सक्छु र मैले कति लगानी गरेर मैले चाहिँ व्यवसाय गरेको छु भन्ने विषयमा सबैले आफैले पनि चाहिँ के अरे गरिरहेको अवस्था छ। तर यो हाइटेक ग्रिन हाउसमा अहिले हाम्रो होतराज दाजुले भन्नुभयो, त्यहाँको लेखाजोखा अहिलेसम्म हामीलाई थाहा भएको छैन, त्यसको आम्दानी घाटा के कस्तो छ भन्ने विषयमा पनि उहाँले प्रस्तुत गर्नुभयो र त्यहाँ पनि उत्पादन पनि बिरुवा उत्पादन छैन भन्ने कुराहरू उहाँले प्रस्तुत गर्नुभयो। तर हेमजामा जति पनि 12 सहकारीहरूले जति सेयर लगानी गरे पनि सक्रिय रूपमा अगाडि बढ्ने भनेको हामी 4 सहकारीहरू। त्यहाँ के छ कस्तो छ चिन्तन, बहुत चिन्तनको विषय। जुन अवस्था मिन्दा सर हुनुहुन्थ्यो, उहाँ खरिद समितिको संयोजक हो, उहाँ जहाँ भने त्यहीँ पुग्न सक्नुहुन्थ्यो है भने उहाँले त्यो हाइटेकभित्र के उत्पादन भयो के भएको छैन भनेर हाम्रा यहाँ संयोजक पनि हुनुहुन्छ, उहाँ पनि बारम्बार गइरहनु भएको छ, हाम्रा रुद्रनाथ पौडेलहरू पनि गइरहनु भएको छ। तर हामीले विभिन्न उपसमितिहरू बनाइरहेका छौँ, अनुगमन समिति बनाइरहेका छौँ, खरिद समितिहरू बनाइरहेका छौँ र लेखा समितिहरू पनि बनाइरहेका छौँ। आफ्नो आफ्नो पाटोमा आफ्नो आफ्नो हिसाबले चाहिँ हामी अगाडि बढेका थियौँ।
बढिराखेको पनि छौँ। तर अनुगमन साथीहरू पनि आइरहनु भएको छ, त्यहाँ बाली उत्पादन भएको छैन भनेर उहाँले हेरिराख्नु भएको छ। खरिद समितिका साथीहरूले के के आवश्यकता छ, के खरिद गर्नुपर्छ भन्ने विषयमा पनि खरिद समिति साथीहरूले पनि ध्यान दिएर त्यसलाई अगाडि बढ्नु भएको छ। लेखाले पनि अब त्यहाँको आय व्यय के कस्तो भइरहेको छ भन्ने विषयमा पनि उहाँले हेरिराख्नु भएको छ। बिरुवा उत्पादनको कुराहरू अहिले उहाँले गलत बोल्दै हुनुहुन्छ, त्यही धिक्कार लाग्छ। तपाईँ त्यहाँ त्यो ठाउँमा फर्कनै हुनुहुन्न, फर्किएपछि त्यहाँको अवस्था के छ त्यो सुधार्ने भनेको हाम्रो 12वटा सहकारीको अध्यक्षको दायित्व हो। तर अनुदान दिइसकेपछि नेपाल सरकारले 15% तपाईँहरूले लगानी गर्नुपर्छ, 50% चाहिँ लगानी गर्नुपर्छ, त्यो सत्यता कुरा हो। किनभने त्यो थोरै पैसा पनि लगानी गरेन भने त्यो किसानै होइन, त्यसले चाहिँ कामै गर्दैन। त्यो गर्दाखेरि नेपाल सरकारले 50% अनुदान अहिले थुप्रै ठाउँमा सहकारी प्रदेश नम्बर 4 मा पनि दिएको छ, सुपर जोनमा पनि आइरहेको छ, महानगरपालिकामा पनि आइरहेको छ भने त्यो पैसा लेगाएर तर हामीले नयाँ नयाँ चिजहरू थालनी गर्दाखेरि व्यक्तिलाई दिँदाखेरि भोलि व्यक्ति डुब्न सक्छ भनेर सहकारीबाट यो हाइटेक ग्रिन हाउस भएको छ। यो सफल भयो भने भोलि व्यक्तिले पनि हाइटेक ग्रिन हाउस चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। हाम्रो रूढिवादीमा जानु हुँदैन। हामी रूढिवादी खेती गरेर हाम्रो आत्मनिर्भर कहिले बन्दैन। हामीलाई विषादी रोग विषादीहरूले सताएको अवस्था छ, हाम्रो किसानहरूले दुःख पाइरहनु भएको छ। उहाँहरूलाई आधुनिक ढङ्गले, किनभने अब झोले किसान भएर हिँड्ने होइन, हामी टाई लाएर हिँड्ने किसान हो। टाई लाएर चाहिँ आधुनिक ढङ्गले उत्पादन गरेर हिँड्नुपर्छ।
देवीस्थान कृषि सहकारीका अध्यक्ष तथा हाम्रो यो 12वटा सहकारीको यो हाइटेक सञ्चालनका चाहिँ व्यवस्थापक भन्नु पऱ्यो उहाँलाई। ठिकै छ, जसले पनि लगानी गरिसकेपछि केही न केही प्रतिफलको आशा त गरेकै हुन्छ। हाम्रै सहकारीबाट नै 4 लाख रुपियाँ गइरहेको छ। अब हाम्रो सेयर सदस्यले के भइरहेछ हाइटेकमा भनेर सोध्यो भने सबै संस्थाको समस्या त्यही नै होला, हुँदैछ, अब बिस्तारै होला, एकैचोटि प्रतिफल पाइँदैन, टाइम लाग्छ भन्ने जस्तो आशय चाहिँ हाम्रो दाजुले दिएर जानुभयो। कुरो सही पनि हो, तर अब यहाँ एउटै हाइटेक चाहिँ तर्लाउन नसकेको छ, अझै 5वटा चाहिन्छ भन्नुहुन्छ। अब 5वटा झन् कसरी तर्लाउने र? अब चाहिँ कृषकहरूले बोनस सोनस अथवा त्यो रकमको केही प्रतिफल नपाए पनि समय अनुसारमा चाहिने कृषकलाई चाहिने तरकारीका बिउ बिजनका बिरुवाहरू र चाहिँ उहाँहरूले जानेको सिप ज्ञान चाहिँ हाम्रा किसान सेयर सदस्यहरूलाई जानकारी दिनुभयो भने पनि त्यो एउटा फाइदा हो। त्यसलाई पनि फाइदाको रूपले हेर्नुपर्छ, सधैँ आर्थिक पाटो मात्रै फाइदा होइन भनेर जानुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रममा वित्तीय कारोबार गर्ने असल कारोबारीमध्ये अघि एकजना हाम्रो सेयर सदस्य छुट्नु भएको छ उहाँ अनुपस्थितिका कारणले, उहाँलाई पुनः प्रमाणपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडेरियाज्यूलाई अनुरोध गर्छु भने संस्थाका अध्यक्ष श्री धर्मराज मास्टरज्यूलाई अनुरोध गर्दछु। उत्कृष्ट कारोबार गर्ने हाम्रो सेयर सदस्य हुनुहुन्छ उत्कृष्ट बचतकर्ता श्री श्यामबहादुर कुँवर, उहाँलाई प्रमाणपत्र दिएको प्रमाणपत्रको बेहोरा यस प्रकार छ। अलि कन्जुसाइ नगरिकन तर ताली बजाउनु, ताली बजाउनु त स्वास्थ्यको लागि पनि एकदम राम्रो कुरा हो। आदरणीय हाम्रा सेयर सदस्य श्यामबहादुर कुँवर यो कृषितर्फ पशुपालनतर्फ दुईजना, एकजना महिला एकजना पुरुष, र तरकारी खेतीतर्फ पनि एकजना महिला एकजना पुरुषलाई सम्मान गर्ने कार्यक्रम विगत वर्षहरूबाटै सुरु गरिरहेका छौँ। अब यसमा सबै सेयर सदस्यको यदि कृषि गर्ने सेयर सदस्यको कर्मागत अनुसार पालो चाहिँ आउने नै हुन्छ जसरी पनि। त्यसै अनुसार यस वर्षमा राम्रो उत्कृष्ट खेतीपाती गरी आफूले उत्पादन गरेको चाहिँ फसलहरू अथवा तरकारी जन्य पदार्थहरू आफैले बजार व्यवस्थापन समेत गरी एकदम स्वावलम्बी कृषक हुन सफल हुनुभएका मैले कृषकहरूको नामहरू यहाँ पढ्न लागेको छु। यो तरकारी खेतीतर्फ उत्कृष्ट तरकारी खेती गरी बजारसम्म आफैले पुर्याएर चाहिँ त्यो तरकारीको उचित मूल्य लिन सफल हुनुभएकी सेयर सदस्य श्री भगवती बजगाईज्यूलाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्नुको साथै प्रमाणपत्र वितरण गरिदिनु हुन कृषि संयोजक श्री धनबहादुर थापाज्यूलाई अनुरोध गर्छु भने सरी यो प्रमाण गर्छु भने खादा लगाइदियो दोसल्ला उडाइदिनु हुन कृषि समितिका संयोजक श्री धनबहादुर थापालाई अनुरोध गर्दछु। आएर स्वागत गरिदिनु हुन। यो प्रमाणपत्रको यस संस्थाका सेयर सदस्य श्री भगवती बजगाईज्यूले सक्रिय रूपमा तरकारी उत्पादन गरी उत्पादन गरेको कृषि उपजको बजारीकरण समेत स्वयंले फेरि बजाइदिनु। हाम्रा सेयर सदस्य श्री टिकाराम तिमसिनाज्यू आफ्नो प्रमाणपत्र लिन मञ्चसम्म आइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने आफूलाई चिनाउन सफल हुनुभएकोमा हार्दिक बधाईसहित यो प्रशंसा पत्र प्रदान गरिन्छ। सचिव मोतीराम तिमसिना, प्रमुख अतिथि मनोहर कडरिया, अध्यक्ष धर्मराज बस्तोला। आर्थिक वर्षभरिमा नियमित प्लस संस्थामा सबभन्दा बढी दुध ल्याउने एकजना र वर्षभरिमा एक दिन पनि नछुटाइकन नियमित रूपमा चाहे त्यो आधी लिटर होस्, चाहे चाहिँ 10 लिटर होस्, चाहे चाहिँ जतिसुकै होस्, निरन्तर रूपमा संस्थामा दुध डायरीमा दुध ल्याउने कृषकहरूलाई पनि सम्मान गर्ने गरिरहेका छौँ। उहाँहरू हुनुहुन्छ। एकैछिन मैले आसन गर्न जोड्न चाहेँ। वर्षभरिमै सबभन्दा बढी दुध ल्याउन सफल हुनुभएका हाम्रा सेयर सदस्य श्री ध्रुव केसीज्यू, उहाँले गएको आर्थिक वर्षमा, गत आर्थिक वर्षमा सुरुदेखि अन्तिमसम्म निरन्तर रूपमा दुध पनि ल्याउनु भयो र अरू दुध ल्याउने कृषकहरूभन्दा सबभन्दा बढी दुध संस्थाको रेकर्डमा हेर्दा देखिएकोले उहाँलाई ध्रुव केसीज्यूको प्रतिनिधि कोही हुनुहुन्छ भने सञ्चालित दुध डायरीमा आर्थिक वर्ष 74-75मा सबभन्दा बढी दुध ल्याई संस्थाको प्रगतिमा उल्लेखनीय योगदान पुर्याउनु भएकोले पोखरा महानगरपालिका 25 हेम्जा निवासी तपाईँ श्री ध्रुव केसीज्यूलाई हार्दिक बधाईसहित सम्मान पत्र प्रदान गरिन्छ। पत्र ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई धेरै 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 धन्यवाद छ। यसै गरी अझै दुईजना ए यदि थोरै दुध किन्न लाने आज त यहीँ तताएर खानु पऱ्यो भन्ने पनि नभनिकन 1 लिटर भए पनि आधा लिटर भए पनि डायरी आफैले चलाउनुपर्छ, हामी जस्ताले खोलेको डायरी हो भनेर डायरी चलाउनुमा एकदम सपोर्ट गर्नुहुने र निरन्तर रूपमा दुध ल्याउनुहुने अर्का हाम्रा कृषक हुनुहुन्छ आदरणीय सेयर सदस्य श्री केशरी कार्की। उहाँको प्रमाणपत्रको बेहोरा यस्तो छ। यस आगामी वर्षहरूमा पनि दुध डायरीलाई यस्तै माया गरिरहनुहुनेछ र निरन्तर रूपमा सक्रिय भई दुध ल्याई संस्थालाई सहयोग गर्नुहुनेछ भन्दै अब यहाँ मैले थोरै आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। आजको हाम्रा विशेष अतिथिको रूपमा रहनुभएका पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष, साथै हाम्रो यस संस्थाका संस्थापक सेयर सदस्य हाल सल्लाहकार श्रद्धेय दाजु शोभाकर तिमसिनाज्यूलाई आजको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुक्तिनाथ विकास बैङ्क शाखा कार्यालय हेम्जाका शाखा प्रबन्धक श्री सन्तोष शर्माज्यूलाई अतिथिको रूपमा मञ्चमा आइ आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवौँ राष्ट्रिय हेम्जा आलु महोत्सव संयोजक श्री सुबिन श्रेष्ठज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै आधुनिकीकरण परियोजना सञ्चालक समितिका सहसंयोजक मिना गुरुङज्यूलाई मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सल्लाहकार श्री धनबहादुर केसीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा विशेष अतिथि पोखरा महानगरपालिका वडा नम्बर 25 का
खास गरी यो कृषिको मुटु रहेको यो साझा चोक, जहाँ हामीले 16 वर्ष अगाडि एउटा केही कृषकहरू, सीमित कृषकहरू भेला भएर एउटा सहकारीको अवधारणा ल्याएका थियौँ, जस अन्तर्गत आज 16 वर्ष पुगिसक्यो। हिजोको हाम्रो त्यो अवस्था र अहिलेको अवस्थामा आमूल परिवर्तन भइसकेको छ र पनि हामी यत्तिकैमा चित्त बुझाएर बस्ने अवस्था छैन। हाम्रो अवस्था लाउन खानको लागि त्यति चाहिँ निरीह अवस्था छैन र पनि हाम्रो दैनिकी चलाउनको लागि हामीलाई रातो दिन पसिना बगाउनु परेको छ। यस सन्दर्भमा राज्यले पनि कृषि क्षेत्रमा ठुलो लगानी गर्न खोज्दैछ, जुन कुरो चाहिँ हाम्रो प्रमुख अतिथिज्यूबाट यहाँहरूले चाहिँ अवगतै गर्नुभयो। अहिले आएर चाहिँ वडामा त्यो वास्तविक किसान हो कि होइन ती सबै पहिचान गर्नको निम्ति वडालाई जानकारी आइसकेको छ अनि त्यसपछि प्रमाणपत्रहरू पनि वडामा आइसकेको छ। यहाँहरू कृषि क्षेत्रमा काम गर्ने अधिकांश हाम्रा सेयर सदस्य महानुभावहरू वडामा सम्पर्क गरेर एउटा सदस्यताको फर्म भर्ने अनि त्यो सदस्यताको फर्म स्वीकृत भइसकेपछि किसान हो भनेर एउटा प्रमाणपत्र हामी चाहिँ उपलब्ध गराउँछौँ यहाँलाई। त्यो नभइकन अब नेपाल सरकारले दिने कुनै पनि कृषि सम्बन्धी सहयोग उपलब्ध हुँदैन। किन भन्दा यहाँ प्रायःजसो कृषि सहकारीहरूमा विभिन्न क्षेत्रमा काम गर्ने, विभिन्न क्षेत्रमा रहनुभएका के अरे चाहिँ व्यापारी, अनि त्यहाँबाट जागिरदार, अनि त्यसपछि गएर चाहिँ विदेश गएका मान्छेहरू आदि इत्यादि अरू क्षेत्रका सदस्य बन्न सक्छन् भने हाम्रो यो चाहिँ बहुउदेश्यीय किसान सहकारी संस्थामा अधिकांश झन्डै 95% कृषिमा आधारित महानुभावहरू संलग्न हुनुहुन्छ। त्यसैले यो महत्त्वपूर्ण घडीमा यहाँहरूलाई म के जानकारी गराउँ भने हाम्रो चाहिँ महानगरको चाहिँ कृषि शाखा प्रमुखज्यूले बताइसक्नु भएको छ के भइसकेको छ, अबको अवस्था के हो। अब म किसान हुँ भनेर सरकारले दिनुपर्ने सुविधा अब त्यत्तिकै पाइँदैन, मुखको भरमा अब पाइने अवस्था छैन। वास्तविक किसान हुनैपर्छ र उसले लिएको ऋण सहुलियत वास्तविक कृषि क्षेत्रमै लगानी गरेको हुनुपर्छ।
यस कार्यक्रमका केन्द्रबिन्दु पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडेरिया सरलाई आफ्ना भनाइहरूका साथै हेमजामा यो आलुकै सेक्टर भएको हुनाले अहिले पोखरा महानगरपालिकामा मार्फत आलुका के कस्ता कार्यक्रमहरू छन् सो सम्बन्धी पनि जानकारी पाउने अपेक्षा गर्दै शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर किसान शब्द नै राखेर बहुउदेश्यीय किसान सहकारी संस्था लिमिटेडको नाममा जुन सहकारी चलाउनु भएको छ र कृषिसँग आबद्ध कृषि र पशु क्षेत्रमा संलग्न कृषकहरूलाई एकत्रित बनाएर कृषि विकासमा सहयोग गर्ने उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ। यो उद्देश्य हिजोको दिनमा जुन उद्देश्य राखेर गर्नुभएको थियो, त्यो उद्देश्य पुरा गर्नलाई अबका दिनहरूमा झन कठिन र झन बढी सम्भावना हुँदै आइरहेका अवस्थाहरू छन्। हिजोसम्म हामीलाई प्रशस्त जग्गाहरू थिए, जमिनहरू थिए, कृषिमा मात्रै निर्भर हुन्थ्यो। यहाँको जग्गाको भाउ पनि त्यति धेरै पुगेको थिएन, बाहिर जाने मान्छेहरू पनि कम हुनुहुन्थ्यो, यसैको सेरोफेरोमा बस्नुपर्ने थियो। त्यो बेलामा सजिलो पनि थियो, कृषिमा जसरी पनि लाग्नुहुन्थ्यो। तर आज जति जति सहकारी संस्थाको उमेर बढ्दै गयो, जति जति संस्थामा सदस्यहरू बढ्दै गएको अवस्था छ, उति उति हाम्रो उत्पादनहरू घट्दै गएका, हामीले बाहिरबाट बढीभन्दा बढी चिजबिजहरू किन्नुपर्ने र परनिर्भर हुँदै गइरहेको अवस्था हो कि जस्तो देखिन्छ। समय सँगसँगै उत्पादन बढ्दै जानुपर्ने हो, अरू सबै कुरा बढ्दै गएको देखिन्छ तर उत्पादनको कुरा घट्दै गएको देखिन्छ। यसमा हाम्रो नीतिगत तालमेल पनि नभएको र हामीले यहाँ आएर अथवा कसैले कराएर कृषि गर्नुपर्छ र हाम्रो संस्था नै कृषि हो, यसैमा लाग्नुपर्छ भनेर मात्रै पनि किसान खेतीतर्फ अथवा यो कृषि व्यवसायतर्फ उन्मुख हुने अवस्था छैन। जुन खेतीमा गऱ्यौँ भने लागत पनि उठ्न गाह्रो हुने, तर त्यहाँ एउटा सानो टहरा बनाएर भाडामा दिने हो भने त्यसबाट बढी पैसा आउने। अनि हामीले सबैले के हो भन्दा उत्पादनमा भन्दा उपभोग र उपभोग भन्दा आम्दानी केबाट धेरै हुन्छ भनेर सोच्नु पनि पर्छ र त्यही अनुसार चल्नु पनि पर्छ। भोलिका दिनमा कृषिबाट मात्रै व्यवसाय नचल्ने अवस्था आएको बेलामा हामीले सबै आफ्नो दैनिक क्रियाकलापहरू सञ्चालन गर्नु पनि पर्छ। कृषि 65% जनता नेपालमा कृषिमा निर्भर छन्, तर हामी अझै पनि चामल 30 अरबभन्दा बढीको चामल आयात गरिरहेका छौँ। अहिले झन् गण्डकी प्रदेशको राजधानी भयो, त्यो राजधानीले गर्दा यहाँ झन् धेरै मान्छेहरूको सङ्ख्या बढिरहेको छ। नामबाट चिरपरिचित गराउन जरुरी छ र त्यो आलु सँगसँगै चिरपरिचित गराइसकेपछि आलु बाहेकका थप क्रियाकलापहरू स्वतः अटोमेटिक बढ्छ। पोखरामा फेवातालको छेउमा लेक साइड छ, लेक साइडको फेवातालले गर्दा टुरिस्टहरू आउने हुन्, त्यहाँ होटेल व्यवसाय चल्यो, त्यहाँ अरू सबै कुराहरू चल्यो। आखिर केले लोभ्यायो त भन्दा फेवातालले होइन। अब महेन्द्र गुफा एरियातिर लेक सिटी भने जस्तै यता केभ सिटी भनेर गुफालाई पनि पर्यटनसित जोड्ने उहाँहरूको सोचले अगाडि बढिरहनु भएको छ। गुफा हेर्न आउने मान्छेले त्यहाँ कृषिको उत्पादन पनि खान्छ, कृषिको फर्म पनि हेर्छ, त्यहाँ भएका पर्यटनहरूको विकास पनि हुन्छ। त्यसै गरी हामीले पनि यो क्षेत्रमा जुन नामबाट चिनिरहेका छौँ, हेम्जालाई आलुको नामबाट चिनाउन सक्यो भने हेम्जाको आलु, हेम्जा जाउँ आलु खाउँ अथवा हेम्जाको आलु चाहिँ विशेष छ भन्ने खालको पहिचान दिन जरुरी छ। आलु भनेको एकदमै छोटो समय, 3 देखि 4 महिना, बढीमा 4 महिनासम्मको बाली हो। 4 महिनाभन्दा बाँकी रहेको समय 8 महिना त अरू हामीले आफ्नो हिसाबले पनि प्रयोग गर्न सक्छौँ। मुख्य केन्द्रबिन्दु आलुलाई बनाएर हामीले यसलाई थप परिचय र पहिचान दिन जरुरी छ। अहिले अब हुन त लगभग 400 हेक्टर जतिमा आलु खेती भएको भनेर हेम्जाको आधिकारिक डाटा देखिन्छ, तर त्यो डाटा अलिक बढी नै भएको जस्तो देखिन्छ। किन भन्दा उत्पादन गर्ने ठाउँहरू घटेको पनि छ। मैले हिजो सरसर्ती एउटा गुगल म्यापबाट हेरेको थिएँ, यो भन्दा परपट्टि यहाँ तलदेखि माथिसम्म, विशेष गरेर हाइटेकसम्म, त्यो हाइटेक पनि गुगल म्यापबाट देखिँदो रहेछ। त्योसम्म मैले आफ्नो हिसाबले क्यालकुलेसन गरेर हेर्दाखेरि लगभग 112 हेक्टर जति त्यो क्षेत्र त्यतापट्टि भेटिएको थियो। त्यति त्यो सर्लक्क परेको प्लट पनि मिलेको एउटै प्लट जस्तो देखिन्थ्यो होइन। अब त्यो क्षेत्रमा एउटा बिचमा बाटो पनि गएको रहेछ, अरू पल्लो छेउमा जङ्गल छ, यतापट्टि मुख्य सहर छ। त्यो बिचलाई हामीले अलिकति व्यावसायिक रूपमा अगाडि बढाउने गरेर आधुनिक मेसिनहरूको प्रयोग गर्ने, उन्नत बिउको प्रयोग गर्ने र गुणस्तरयुक्त आलु उत्पादन गर्ने सिजनमा आलुपछि तरकारी, मकै, धान सबै हामी यहाँ उत्पादन हुन सक्ने चिजहरूलाई बाली चक्रको हिसाबले उत्पादन गर्न सक्ने हो भने त्यसको ठुलो सम्भावना रहेको ठाउँ छ होइन। त्यसैलाई सम्भावनालाई उजागर गर्नको लागि विशेष गरेर पोखरा महानगरपालिका मा पनि अहिले कृषि शाखा छ, त्यसले पनि केही कार्यक्रमहरू गर्नुपर्छ र मेयर साहब, विशेष गरेर मेयर साहबले को एउटा कार्यक्रम आएको छ, मेयर प्रविधि मैत्री कृषि कार्यक्रम भनेर। अब अहिले एउटा एउटालाई दुईटा दुईटालाई बाँडेर दिँदै गर्दा एउटा हेम्जामा आयो, दुई तिनजना मान्छे मात्रै धनी भयो अथवा दुई तिनजनाले मात्रै खेती गर्यो। खेती गर्ने मान्छे प्रशस्त छन्, तर जति पनि अनुदान आयो सीमित व्यक्तिमा मात्रै गयो। त्यसले गर्दाखेरि सीमित व्यक्ति फाइदामा हुने, निरन्तर एउटै व्यक्ति कार्यालयबाट सेवा सुविधा लिने, हिजोको एउटा नामबाट आज अर्को नामबाट, अनि कहिले कुन मन्त्रालय कहिले कुन मन्त्रालय गर्दा हेर्दै जाँदाखेरि जो तल्लो वर्गसम्म पाउनुपर्ने सबैले थोरै धेरै, धेरै गर्नेले धेरै र थोरै गर्नेले थोरै पाउनु पर्थ्यो, त्यो हुन सकेको छैन। ती चिजहरू पनि व्यवस्थापन गर्नको लागि सामूहिक रूपमा भनेर एउटा जग्गा लिएर सबैजना पालै पालो आउने, मल हाल्ने र खेती गर्ने भनेको त्यो खालको सामूहिक त्यति चलिसकेको छैन। हाम्रो जस्तो देशमा हामी अलिकति व्यक्ति केन्द्रित पनि छौँ। त्यो हिसाबले यो हेम्जामा अब एउटा क्लस्टर, यो पोखरामा एउटा लेखनाथ क्षेत्रमा र एउटा हेम्जा क्षेत्रमा चाहिँ आलुको क्लस्टर बनाउने र आलु गाउँ बनाएर यसलाई चाहिँ व्यावसायिक रूपले के के गर्न सकिन्छ प्रवर्धन गर्ने भन्ने यो वर्ष महानगरको कार्यक्रम छ। कमसेकम कम विषादी, रासायनिक मल र रासायनिक विषादी प्रयोग गर्नुपर्ने, एउटा सन्तुलित रूपमा प्रयोग त गर्नुपर्छ। त्यही पनि हामी तपाईँहरूलाई लागिरहेको आरोप भनेको हेम्जालीहरूले धेरै रासायनिक मल प्रयोग गर्छ, हेम्जाको आलु छिटो बिग्रिन्छ, यस्तो गर्छ उस्तो गर्छ भनेर तपाईँहरूलाई आरोप लाग्छ। हामी त्यसको प्रतिवाद गरिरहेका छौँ। त्यो तपाईँहरूलाई किन त त्यस्तो गरिरहेको भन्दा धेरै फल्यो, अब यत्रो जम्मै पोखरामा एक सिजनमा आलु हेम्जाबाट जान्छ, अनि मान्छेहरूले होइन यस्तो छ उस्तो छ भनेर हेम्जालाई त्यो जुन हाम्रो पहिचान छ त्यसलाई गिराउन पनि गरिएको हो र कोहीले यदा कदा त्यस्ता चिजहरू प्रयोग गरेको भेटिएको पनि रहेछ। अन्धाधुन्दा विषादी हाल्नै नपर्ने बेलामा विषादी हाल्ने, एकचोटि हाल्यो भने ठाउँमा तिनचोटि चारचोटिसम्म हाल्ने र केही आलुहरू लैसकेपछि 2-4 दिन 10 दिन 15 दिनमा राखिसकेपछि कुहिएका पनि देखिए। त्यसले गर्दाखेरि एउटा दुईटा एक दुईजना सदस्यहरूले चाहिँ त्यो बेइमान गरिदिँदा समग्र हेम्जाको पनि इज्जतमा खलल पुग्न जान्छ। तसर्थ यसतर्फ पनि तपाईँहरू सचेत हुन जरुरी छ। त्यो हिसाबले अबका दिनहरूमा सन्तुलित मात्रामा रासायनिक मलै नहाल्नुहोस् हामी भन्दैनौँ, किन भन्दा उत्पादन वृद्धि गर्नु पनि गराउनुपर्छ। हामीसँग अहिले रासायनिक मलै नहालिकन उत्पादन यो लेभलमा बढाउन सक्ने प्रविधि आइसकेको पनि छैन। त्यो प्राङ्गारिक मल प्रयोग गर्दै गएपछि कम्तीमा 5-7 वर्ष पुगिसकेपछि बल्ल यी रासायनिक मलहरू पूर्ण रूपमा हटाएर अनि हामीले प्राङ्गारिकबाट मात्रै उत्पादन गर्न सक्छौँ। अहिलेसम्म रासायनिक मल र प्राङ्गारिक दिइरहेको ठाउँमा एकैचोटि रासायनिक मल नदिँदाखेरि उत्पादनमा धेरै गिरावट पनि आउन सक्छ। त्यो भयो हुनाले सकेसम्म रासायनिक मल विषादीको कम प्रयोग गर्ने, आवश्यकता पर्यो भने मात्रै प्रयोग गर्ने र प्राङ्गारिक मललाई बढी प्राथमिकता दिने र विशेष गरी हेम्जामा यो कुखुराको मल होइन, अब यहाँ चाहिँ धेरै जसो सुलीहरू ल्याउने र तराईतिरबाट पनि ल्याउने, किन भन्दा सस्तोको हिसाबले पनि हेरिएको छ। हामीले त्यस्ता सुलीहरू यी चिजहरू प्रयोग गर्दा पनि यसमा पनि यहाँ रासायनिक मल रासायनिक विषादी भन्यौँ, यी सुलीहरूमा पनि कम चाहिँ हुँदैन, यसमा पनि एन्टिबायोटिकहरू धेरै खुवाएका हुन्छन्। ती एन्टिबायोटिक कारण र ती सुलीहरू पनि राम्रोसँग नकुहिकन आएका हुन्छन्। ती नकुहेका कारण र केही हानिकारक मेटल्सहरू भनेको लवणहरू पनि भएको भेटिएको छ कुखुराको सुलीहरूमा। तसर्थ त्यो पूर्ण रूपमा कुहाएको र राम्रोसँग कुहिसकेको कुखुराको मल नै हामीले बारीमा प्रयोग गर्नुपर्छ। र अहिले महानगर कृषि शाखाले विशेष गरेर महानगरवासीहरूलाई यो अहिले इकोनेक्स्टले पोखरामा एउटा मल कारखाना बनाएको छ रहेछ। त्यसले यहाँको फोहोर र यहीँ भएका गाई भैँसी कुखुराहरूको मल लगेर अनि फ्याक्ट्रीबाट राखेर कमसेकम कुनै नकुहिएको होइन कि त्यसमा भएको सरकारले भनेको मापदण्डभन्दा कम नहुने गरी उसले तत्त्व बनाएको रहेछ। त्यो मल लगायत अरू प्राङ्गारिक मलहरूलाई पनि हामीले अहिले अनुदानमा दिने भनेका छौँ। त्यो भनेको 50% अनुदानमा। अहिले 40 केजीको मललाई त्यही 25-26 रुपियाँ जति केजीको हिसाबमा पर्छ होला जस्तो लाग्छ। त्यो भयो भने हामीले 25-26 पऱ्यो भने 12-13 रुपियाँमा चाहिँ तपाईँहरूले पाउन सक्ने। त्यो भयो भने हामीले 25-26 तिरेको ठाउँमा 12-13 र यो प्राङ्गारिक मलमा अघि शालिग्रामजीले भन्नुभएको थियो, हामी प्राङ्गारिक मल पनि किन्न थाल्ने हो भने हाम्रो कृषि खस्किन्छ। जसले गाई भैँसी पाल्नुभएको छ उहाँहरूसँग मल प्रशस्त छ, यो सहकारीले अथवा अरू संस्थाले कसरी हुन्छ त्यो पनि लगानी गरेर त्यहाँबाट पनि गुणस्तरीय प्राङ्गारिक मल निकाल्न जरुरी छ। हाम्रो घरमा भएको गाई भैँसीको मल राम्रोसँग कुहिएकै छैन, माटोमा हाल्यो भने खुकुरी किरा आउँछ, धमिराहरू आउँछ, कमिलाहरू आउँछ, अनि त्यसले झन् रोग निम्ताउने अवस्था छ। तसर्थ त्योतर्फ पनि हामीले ध्यान दिनु पर्यो। मैले भने केही 50% अनुदानमा तपाईँहरूलाई प्राङ्गारिक मल पनि उपलब्ध गराउन सकिन्छ। तपाईँहरूले निवेदन दिनुहोस् अथवा सामूहिक रूपमा सहकारी ल्याउनुहोस्। तर केही सहकारीहरूमा 30 रुपियाँमा अनुदानमा प्राङ्गारिक मल ल्याउने र नाफा कमाउनको लागि फेरि उही धेरै मार्जिन राखेर बेच्ने काम पनि भएको सुनिन्छ। मेरो अनुरोध तपाईँहरूलाई, हामी नाफा कमाउने भनेर धेरै नाफामुखी हुनुभन्दा पनि सेवामुखी पनि हुन जरुरी छ। कमसेकम हाम्रा सेयर सदस्यहरू, सहकारी अन्तर्गतका सेयर सदस्यहरूले सहुलियत दरमा पाउनु पर्यो। उताबाट 13 रुपियाँमा अनुदानमा ल्याउनु भयो भने तपाईँहरूले 15 रुपियाँभन्दा बढीमा पाउनु भएन। सके 13 रुपियाँमा पाउनु पर्यो, नत्र भए यहाँ ल्याएर लागत तपाईँहरूलाई नै चित्त बुझाएर ल है 1 रुपियाँ अथवा 2 रुपियाँ थपेको छ, तपाईँहरूले यसरी लिनु पर्यो भन्ने खालको हिसाबले तपाईँहरू अगाडि बढ्नुपर्छ। अब मलमा म फेरि पनि मेरो अनुरोध, तपाईँहरूले बोराका बोरा 100, 200, 1000 किलो, 1500 किलो किनेर ल्याउने होइन, सुरुमा 100 किलो, 200 किलो यो ल्याउने र यसबाट तपाईँले हेर्ने, यदि यो र आफ्नो घरबाट उत्पादन भएको मलमा केही फरक आएन भने यो महँगो किन तिर्ने? 2 रुपियाँ 3 रुपियाँमा हाम्रो गोबर मल पाइन्छ। अहिले 25 रुपियाँ 30 रुपियाँ पर्नेलाई आधा भन्यो भने तपाईँले के सोच्नु पर्यो भने आधा भन्ने कुरै बिर्सिदिनुहोस्। आज 50-30 रुपियाँ पर्ने प्राङ्गारिक मल छ भने 15 रुपियाँ तपाईँको पर्नु भनेको अर्को 15 रुपियाँ राज्यको पऱ्यो भनेको त्यो राज्यको परेको तपाईँकै कर हो। तपाईँले अहिले तिरेका करहरूबाट फेरि राज्यले तिरेको छ। अहिले धेरैसोमा ध्यान के छ भने अनुदानमा पाइन्छ भने कति प्रतिशत अनुदान? 50%। कसैले भन्नुहुन्छ सर 70% दिनु पर्यो, निःशुल्क दिनु पर्यो भन्नुहुन्छ। त्यो निःशुल्क दिनु भनेकै तपाईँको आफ्नै पैसाले किने सरह नै हो। त्यही भएर तपाईँहरूले 50%मा लिएर जानुभयो भने अहिले 100 जनालाई सहभागी गराउन पाइन्थ्यो भने 50% गर्ने बित्तिकै 200 जनाले सहभागी गराउन सकिन्छ भन्ने हो। तर त्यसको लागि कुन ठाउँ छुट्याइया छ, अहिलेसम्म कति रकम छुट्याइयो र यति धेरै सहकारी छौँ हामीले के के गर्न सक्यौँ त नि, त्यो कतै खुलिएको छैन। अहिले मैले हिजो भर्खर अस्तिको दिन मात्रै एउटा फेरि सूचना निक्लेको छ, त्यो तपाईँहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु। यतिका धेरै सहकारीहरू हुनुहुन्छ, राज्यले विशेष गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय केन्द्रबाट फेरि पनि अहिले यो वर्षलाई सूचना निक्लेको छ, 70% अनुदानमा कोल्ड स्टोरेज निर्माण गर्नको लागि यो वर्ष कार्यक्रम आएको छ। भनेको हामीले 70% रकम राज्यले दिन्छ, 30% रकम हामी सहकारी समूह व्यक्ति कसरी हुन्छ त्यो राखेर यो वर्ष हामीले सुरुवात गर्न सक्छौँ। यो महत्त्वपूर्ण अवसर हो, यसलाई सदुपयोग गरौँ। त्यो फर्म भर्नलाई के के गर्नुपर्छ त्यसमा हामी पनि सहयोग गरौँला। यो काम चाहिँ कमसेकम यतिका वर्ष सुरु भयो, हेम्जामा यसको सुरुवात गरौँ। हामीसँग तरकारी पनि छ। अब भने कोल्ड स्टोरेजहरू मालेपाटनमा हिजोका दिनमा बनेका कोल्ड स्टोरेज जस्तो हुनु भएन। त्यहाँ आलु बाहेक अरू केही पनि कोल्ड स्टोरेज गर्न सकिन्न। त्यही अलिकति काउली अलिकति स्याउहरू गर्न सकिन्छ, त्यस्ता मात्रै गर्न सकिन्छ। तर अब कोल्ड स्टोरेज कस्तो हुनु पर्यो भन्दा यस्तै यो मानव यो कोलोनी भयो भने यो कोठा, यो कोल्ड स्टोरेजको यो कोठामा 3 डिग्री सेन्टिग्रेड भएको यहाँ हरियो सागपात संरक्षण गर्न सकिने, अर्को कोठामा 5 डिग्री तापक्रम भएको त्यहाँ चाहिँ लसुन प्याज संरक्षण गर्न सकिने, अर्को कोठामा माइनस भएको माइनसमा हुने चिजहरू संरक्षण गर्न सकिने। मल्टी च्याम्बर भनेको धेरै कोठा भएको प्रत्येक कोठामा तापक्रम चेन्ज गर्न सक्ने, मिलाउन सक्ने खालको कोल्ड स्टोरेज बनाउने भने हो। एउटा घर बनाएर अनि तलदेखि माथिसम्म आलु मात्रै थुपारेर राख्ने भने होइन। आलु भनेको त हाम्रो 3 महिना 4 महिनामा, हाम्रो तपाईँलाई थाहा छ, हाम्रो आलुले 1 महिना पनि यहाँको पोखराको बजारमा धान्दैन। बाँकी रहेको समय सबै आलु हामीले आयात गर्ने हो। हामीले बनाएको कोल्ड स्टोरेज यहाँ 5000 मेट्रिक टनसम्मको कोल्ड स्टोरेज बनाउन मिल्छ, जबकि हाम्रो उत्पादन एक सिजनमा पनि त्यो राख्न सक्ने उत्पादन हुँदैन। तसर्थ वर्षभरि सबै उत्पादनलाई, काउलीलाई, बन्दालाई, रायोको साग, घिरौला, करेला, लौका घिरौला सिजनमा अहिले कृषकले 5 रुपियाँमा पनि बिक्री गर्नु पर्यो। त्यही घिरौलालाई हामीले कोल्ड स्टोरेजमा राखेर अहिले एक महिनापछि निकाल्न पाएको भए, धेरै पनि चाहिँदैन, एकै महिनापछि अहिले निकालिदिन पाएको भए बजारमा 40-50 रुपियाँ जति छ होला। यहाँ चितनाथजी हुनुहुन्छ, उहाँलाई धेरै मार्केटको ज्ञान पनि छ। हामीले अहिले पुसमा राखेको चिजलाई साउनमा निकाल्न पर्ने जरुरी छैन। हामीले पुसमा राखेको चिजलाई फागुनमा मात्रै निकाल्दा पनि हामीले धेरै नाफा लिन सक्छौँ, धेरै फाइदा लिन सक्छौँ। अब सहकारीले लगानी गर्ने भनेको के हो भन्दा यो कोल्ड स्टोरेजलाई चाहिँ बढी प्राथमिकता दिनु पर्यो। यसले गर्दा भोलिका दिनमा अटोमेटिक आम्दानी आउँछ। कुनै यता खेतीमा घाटा पर्यो, हामीलाई उत्पादन आधा भयो भने पनि हामीले मूल्य डबल लिएर पनि यसको क्षतिपूर्ति तिर्न सक्छौँ। त्योतर्फ चाहिँ अब तपाईँहरू अगाडि बढ्न जरुरी छ। र अब भोलिका दिनमा अनुदान दिने कुराहरूमा पनि वैज्ञानिक होस् र तपाईँहरूले अहिलेसम्म खेती गरिरहनु भएको छ भने तपाईँले राज्यबाट पाउने पहिचान के हो त भनेर तपाईँहरूलाई अहिले कृषक वर्गीकरण गरेर कृषक पहिचान पत्र वितरण गर्ने योजना यो वर्षको रहेको छ। तसर्थ किसान परिचय पत्रमा पनि तपाईँहरूले समूलाउन गइदिनु होला, त्यो फर्महरू भर्ने काम छ, त्यसमा ध्यान दिनुपर्छ। त्यसै गरी हामीले धेरैलाई कतिलाई थाहा पनि छ, कतिलाई कम थाहा छ होला, पोखरा महानगरपालिकाले अहिले स्टाफको दरबन्दीको कुरा गर्ने हो भने कृषितर्फ 2 जनाको मात्रै दरबन्दी पठाएको छ, जबकि महानगरमा 5वटा त सेवा केन्द्र मात्रै छन्। हिजो जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि जति धेरै प्राविधिकहरू हुनुहुन्थ्यो, आजको दिनमा तपाईँहरूले हिजोको भन्दा बढी सेवा पाउनुपर्ने जरुरी छ। यो स्थानीयको मर्म पनि हो। त्यो हिसाबले हरेक वडामा कृषि प्राविधिकहरू हुन जरुरी छ। भइरहेका सेवा केन्द्रहरू ढोका लाग्न लागिसकेको अवस्था छ, तर त्यति हुँदा पनि कृषकको आवाज केही आएको जस्तो देखिँदैन। कतै हाम्रो कृषकहरू हराएर हो अथवा होइन अब कृषि हामी पनि छोड्न लाग्छौँ, अब त्यही हिसाबले यो मिल्दै गएको हो कि भन्ने हिसाबले आएको हो। तर तपाईँहरूले यो नसोच्नु होला, प्रविधि भन्ने कुरा सधैँ चाहिन्छ। एउटा हिजोका दिनमा कृषि प्राविधिककै सहयोगले आज तपाईँहरू यो अवस्थामा आइपुग्नु भएको हो र नयाँ नयाँ जातहरू पनि त्यसरी नै भित्रेका हुन् र कृषिमा विकास र त्यो बजेटको सही व्यवस्थापन गर्ने जिम्मा आज तपाईँहरू र हामी र जनप्रतिनिधिहरू नै हो। जनप्रतिनिधि र कर्मचारी भनेको दुईटै जनताले अनुमोदित गरेका जनप्रतिनिधि र तपाईँहरूले तिरेको कर खाएर सेवा प्रवाह गर्ने हामी कर्मचारी हो भने हामी निरन्तर तपाईँहरूसँगै हुन्छौँ। र यो एक वर्षलाई होइन, यो सरकारी कार्यालयबाट कुनै प्रोजेक्टले जस्तो एक वर्ष आउने, समूह सहकारी बनाउने, 2 वर्ष अलिअलि काम गरे जस्तो हुने, तेस्रो वर्षदेखि जाने भन्ने हुँदैन। यो एकदम स्थायी संरचना हो। यो स्थायी संरचनाले तपाईँलाई एउटा लेभलमा नपुर्याइकन छोड्दैन। एउटा लेभलमा पुर्याइसकेपछि तपाईँलाई उभिन सक्ने बनाइसकेपछि नै छोड्छ। यो कुरालाई पनि मध्यनजर गर्दै तपाईँहरू अगाडि बढ्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु र यो अवसर दिनुभयो र अलिकति मैले लामो समय पनि लिएँ। वास्तवमा यो सूचनामूलक जानकारी तपाईँहरूलाई पस्किनु पर्ने पनि थियो। यत्तिकै फोरम हामीले अर्को जमघट गर्नु पर्यो भने अर्को समय जान्थ्यो। यस्तै मौका सदुपयोग नगर्ने हो भने हामीसँग समय पनि छैन र त्यो किसिमको रिसोर्स पनि नभएको हुँदा यही मौका सदुपयोग गर्दै मेरा पनि केही क्रियाका हाम्रा महानगरबाट तपाईँहरू केन्द्रित क्रियाकलापहरू जुन भन्ने मौका पाएँ, यसको लागि पनि यहाँहरूलाई धन्यवाद। र जुन आतिथ्यताको लागि तपाईँहरूले यहाँ बोलाउनु भयो र यो मौका दिनुभयो, यसको लागि पनि यहाँ आयोजक संस्था लगायत सम्पूर्ण उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्दछु। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, आजका केन्द्रबिन्दु, उहाँले हामीलाई सारगर्भित मन्तव्य दिनुभयो। यो आलुको कोल्ड स्टोर के भन्छ, आलुको एरिया, तपाईँहरूले के केमा अनुदान पाउन सक्नुहुन्छ, के केमा अहिले पोखरा महानगरपालिकासँग कार्यक्रम छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी दिँदै हामीलाई सारगर्भित मन्तव्य दिएर जानुभयो। सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभई संस्थाको गरिमा उच्च बनाउन यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै हार्दिक बधाईसहित यो कदर पत्र प्रदान गरिएको छ। सचिव मोतीराम तिमसिना, प्रमुख अतिथि मनोहर कटरिया, पोखरा महानगरपालिका अध्यक्ष धर्मराज बास्तोला।
सबैले तालीले उहाँलाई चाहिँ स्वागत गर्नुहोला, धन्यवाद दिनुहोला। त्यसै गरी यो सुशील श्रेष्ठज्यू मञ्चमा आइ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उच्च एकदम उत्कृष्ट खेल प्रदर्शन गरी संस्थालाई त्यसै गरी सुबिन श्रेष्ठ हाम्रो क्लबको चाहिँ खेलाडी हुनुहुन्छ, सबैलाई ताली बजाइराख्नु होला। त्यसै गरी हाम्रो अर्को खेलाडी साथी हुनुहुन्छ रामकुमार श्रेष्ठ। कति मेहनत कति दुःख गरेर संस्थालाई प्रथम बनाउनु भएको छ। उहाँहरूको मेहनतलाई कदर गर्दै हामीले एउटा सानो प्रमाणपत्रले मात्रै सम्मान गरिरहेका छौँ, कदर गरिरहेका छौँ। त्यसै गरी अर्को खेलाडी साथी हुनुहुन्छ जगन्नाथ तिमसिना। जगन्नाथ तिमसिना, श्री सूर्य कुमार उत्कृष्ट खेल प्रदर्शन गर्नुभएका साथीहरू आज यहाँ कारणवश आउन आइपुग्नु भएको छैन। उहाँ अर्को खेलाडी हुनुहुन्छ सञ्जय तिमसिना, गरिन्छ, नभए उहाँहरूलाई घर पुर्याइन्छ। अर्को गोविन्द तिमसिना, उहाँहरू हुनुहुन्थ्यो, खेलाडी हुनुहुन्थ्यो भने उहाँहरूलाई आफ्नो कौशलतापूर्वक प्रशिक्षण दिने, हाम्रा खेलाडीहरूलाई प्रशिक्षण दिने उक्त टिमका प्रशिक्षक श्री रामप्रसाद तिमसिनाज्यू प्रतिनिधित्व गर्नुहुने तपाईँ श्री रामप्रसाद तिमसिनाज्यू प्रशिक्षकको रूपमा उत्कृष्ट खेल प्रदर्शन गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभई संस्थाको शिर उच्च बनाउन यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै हार्दिक बधाईसहित यो कदर पत्र प्रदान गरिएको छ। त्यसै गरी टिमलाई चाहिने आवश्यक व्यवस्थापन मिलाई संस्थाका व्यवस्थापक श्री हरिप्रसाद त्रिपाठी, उहाँको प्रमाणपत्रको बेहोरा यस्तो छ। रोटरी क्लब अफ हेम्जाले आयोजना गरेको भेटरान्स कप सेमिनी साइड फुटबल प्रतियोगितामा यस संस्थाबाट प्रतिनिधित्व गर्नुहुने तपाईँ हरिप्रसाद त्रिपाठीज्यू सहभागी भई टिम म्यानेजरको रूपमा उत्कृष्ट खेल व्यवस्थापन गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभई संस्थाको गरिमा उच्च बनाउन यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै हार्दिक बधाईसहित यो कदर पत्र प्रदान गरिएको छ। प्रत्यक्ष ग्राउन्डमा देखिएर खेल्नुहुने साथीहरूलाई अहिले हामीले सम्मान पत्रद्वारा कदर गर्यौँ भने यसमा भित्री रूपमा सहयोग गर्नुहुने हाम्रा आदरणीय सेयर सदस्य हाम्रो भाइ मिलन बास्तोला, त्यसै गरी यी नवौँ राष्ट्रिय आलु महोत्सवका चाहिँ कोषाध्यक्ष भाइ कृष्ण खड्काले भित्री रूपमा बहुतै ठुलो सहयोग र योगदान गर्नुभएको छ। उहाँहरूको सहयोगलाई पनि हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै उहाँहरूलाई सहित यो फुटबल प्रतियोगितामा यो टिमलाई, यो संस्थालाई प्रथम बनाउनमा अहम भूमिका खेल्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस स्टेजबाट मायाको चिनो ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथीहरू र सञ्चालक साथीहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, हामीले 16औं 18औं साधारण सभा गर्नुपर्नेमा अहिले 16औं साधारण सभा गरिरहेका छौँ। 57, 58 र 59 को साधारण सभा एकैचोटि भएको हुनाले हामी अहिले 16औं साधारण सभामा आइपुगेका छौँ। साधारण सभा 18औं हुनुपर्ने हो, 16औं भएको छ। संस्था गठन 2057 साल जेठ महिनामा हामीले गठन गरेका हौँ। गठन गर्दा हामीले त्योभन्दा अगावै यहाँ कृषि समिति, कृषि समूह भनेर थियो, जो हेम्जामा अन्नपूर्ण सिँचाइ आयोजना जुन 2040 सालबाट यसले नहरबाट सिँचाइ दिन सुरु गर्यो। त्यसपछि अब आधुनिक र व्यवसायिक ढङ्गले कृषिमा लाग्नुपर्छ भनेर हामीले यो क्षेत्रका किसानहरू जम्मा गरेर कृषि समूह गठन गरेर कृषि समूह मार्फत उन्नत जातका बिउ बिजनहरू उपलब्ध गराउने र व्यवसायी कृषिमा लाग्न तालिम दिने र उत्प्रेरणा जगाउने काम गर्दै आएका थियौँ र केही पैसा 20 रुपियाँका दरले बचत पनि गर्दै आएका थियौँ। त्यही समूहलाई हामी कालान्तरमा सहकारीमा हामीले दर्ता गरेका हौँ र अहिले यो सहकारीमा दर्ता गरेर यो संस्था मार्फत हेम्जामा यो सहकारीले कृषिमा आमूल परिवर्तन ल्याएको छ। त्यो म गर्वका साथ भन्छु, किनभने व्यावसायिक कृषिमा यसलाई आमूल परिवर्तन ल्याउन तत्कालीन लुम्बिनी कृषि केन्द्र र जिल्ला कृषि कार्यालयको हात पनि छ, तर यहाँको यो आमूल कृषिमा परिवर्तन ल्याउने कुरा अन्नपूर्ण सिँचाइ आयोजनाको पनि ठुलो हात छ। साना बचतका कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ र कृषिको कार्यक्रम अन्तर्गत अहिले हामी डेरी सञ्चालन गरेका छौँ र हामी दिनको लगभग 500 लिटर, कहिले 450देखि 500 लिटर दुध हामीले हाम्रा यहाँका किसानहरूको सङ्कलन गरेका छौँ र हामीले यहीँका जनतालाई त्यो दुध नन प्रशोधित ढङ्गबाट वितरण पनि गर्छौँ। हामीले दुध चाहिँ सिधै यहाँ किसानहरूलाई पनि दिन्छौँ, दही पनि बनाएर दिन्छौँ। जो MS 42 जातको मूल बिउ उत्पादन गर्ने कार्यक्रम पनि गत 5 वर्षदेखि हामीले सञ्चालन गरेका छौँ। यहाँ मनोहर कलरिया सर यहीँ हुनुहुन्छ, कृषि बागवानी कृषि कार्यालयको बागवानी अधिकृत भएर उहाँ छँदैखेरि पनि हामीले उहाँ मार्फत पनि हामीले आलुको बिउ उत्पादन कार्यक्रम सञ्चालन गरेका हौँ र लगभग अहिले 5 वर्ष लाग्न गइरहेको छ। त्यसका विभिन्न पुस्ताहरू, त्यो आलुका जातका विभिन्न पुस्ताहरू निकालेर हामीले हाम्रै किसानहरूलाई बाँड्ने काम गरेका छौँ। त्यसको अलावा हामीले काठमाडौँबाट MS 42 जातको आलु ल्याएर हाम्रा किसानहरूलाई वितरण गर्ने काम हाम्रो धेरै वर्ष अघिदेखि त हुँदै आएको छ। गत वर्ष हामीले ठुलै सङ्ख्यामा लगभग 800 बोरा बिउ वितरण गरेका थियौँ र यस वर्ष भने हामीले मूल बिउ मात्रै वितरण गर्ने कार्यक्रम राखेका छौँ। मूल बिउ हामीसँग 50-60 बोरा जति मूल बिउ छ। त्यो किसानहरू, हाम्रै किसानहरूलाई हामी बिउ उत्पादनकै लागि दिनेछौँ भने हामीलाई अझ दानाबाट दोस्रो पुस्तामा आएको बिउ पनि हामीसँग छ।